सारा पाठशालाको आजको यस भिडियोमा तपाईहरुलाई स्वागत छ। तपाईहरुले देखिसक्नु भएको छ आजको यस भिडियोमा चाहिँ हामी भुक्तानी सन्तुलन अथवा ब्यालेन्स अफ पेमेन्ट BOP को बारेमा छोटोमा कुरा गर्नेछौँ। यसमा हामी यसको भुक्तानी सन्तुलन भनेको के हो, भुक्तानी सन्तुलन हुन के चाहिन्छ र भुक्तानी सन्तुलनको फिचर्सहरू के हो र यो भुक्तानी सन्तुलन नहुँदा चाहिँ के हुन्छ, यसले अर्थतन्त्रमा के प्रभाव पार्छ भन्ने कुराहरू चाहिँ यस एकदम छोटोमा हेर्ने। सुरुमा भुक्तानी सन्तुलन भनेको के हो भनेर तपाईलाई भन्नु पर्दा चाहिँ तपाईहरुले नेपालको ब्याङ्किङ सेक्टरमा राष्ट्रिय ब्याङ्कले चाहिँ बेला बेलामा वैदेशिक रकमको सिन्चिति भन्छ नि, त्यो सिन्चिति कति छ भनेर चाहिँ लागू निकालिरहेको हुन्छ। केही समय अगाडि लगभग एक वर्ष अगाडि चाहिँ हामीसँग चाहिँ वैदेशिक मुद्राको सिन्चिति चाहिँ एकदम लो भएको अवस्था थियो। त्यो लो भएको अवस्थामा चाहिँ के हुन्थ्यो, हामीले विदेशबाट जति पनि सामान आयात गर्छौँ त्यो सामान आयात गरेकोलाई त हामीले विदेशी लागि हुँदैन थियो, स्पेसली डलर हैन। त्यो नभएको अवस्था भनेको चाहिँ हामीसँग वैदेशिक मुद्राको सिन्चिति चाहिँ एकदम लो भएको अवस्था थियो। अहिले त्यो ब्यालेन्समा आएको छ, अहिले त हामी सरप्लसमा पनि गइसकेका छौँ, कुनै कुनै महिना त हाम्रो सरप्लसमा गइरहेको हुन्छ। भनिसकेपछि अहिले चाहिँ हामी ठिक ठाउँमा आइसकेका छौँ। ब्यालेन्स अफ पेमेन्ट भयो। ब्यालेन्स अफ पेमेन्ट भनेको त्यही हो, भनेको आयात र निर्यातको जुन पेमेन्ट हुन्छ त्यसमा सन्तुलन आउनु। डेफिनेसन के छ भने भुक्तानी सन्तुलन BOP भनेको कुनै एउटा देशले अन्य देशहरूसँग गर्ने वस्तु तथा सेवाको आयात तथा निर्यातको स्थिति हो। जस्तै यसमा चाहिँ जस्तै हामीले तपाईले नेसनल इन्कमलाई हेर्नुभयो भने नेसनल इन्कम अकाउन्टिङमा तपाई जानुभयो भने डोमेस्टिक सेक्टर भनेको हामी तीनवटा लिन्छौँ। डोमेस्टिक सेक्टर भनेको एउटा हाउस होल्ड सेक्टर हुन्छ, अर्को बिजनेस सेक्टर हुन्छ अथवा प्राइभेट सेक्टर हुन्छ, अर्को चाहिँ के हुन्छ, अर्को चाहिँ गभर्नमेन्ट सेक्टर हुन्छ। त्यसमा चाहिँ अर्को चाहिँ इन्टरनेसनल सेक्टर अथवा चाहिँ वैदेशिक क्षेत्र पनि मिसिसकेपछि चाहिँ त्यसमा BOP को कुरा हुने हो। किनकि देश र देश, एउटा देशले अरू बाँकी देशसँगको ट्रान्जेक्सन, जस्तै नेपालले आयात गर्छ, कतिवटा देशबाट गर्छ, विभिन्न देशहरूबाट, भारतबाट गर्छ, चाइनाबाट गर्छ, अमेरिकाबाट गर्छ, बेलायतबाट गर्छ, युक्रेनबाट गर्छ, विभिन्न देशबाट सामानहरू किनेर ल्याउँछ, बङ्गलादेशबाट ल्याउँछ। त्यस्तै नेपालले तिनीहरूलाई नै बेच्छ पनि। अब यो जुन अमाउन्टको किन्यो त्यही अमाउन्टको बेच्यौ भने चाहिँ ब्यालेन्स अफ पेमेन्ट भयो कि। यही सिचुएसनलाई चाहिँ कहिले ब्यालेन्स अफ पेमेन्ट हुन्छ, कहिले चाहिँ ब्यालेन्स अफ पेमेन्ट चाहिँ सकारात्मक नकारात्मक, कहिले नाफामा हुन्छ कहिले घाटामा हुन्छ। नाफामा हुनु भनेको हामीले निर्यात चाहिँ धेरै गर्नु हो। जस्तै हामीले बाहिर चाहिँ धेरै पठायौँ भने त्यतिखेर चाहिँ हामी सरप्लसमा भयौँ। यदि हामीले किन्यौँ चाहिँ धेरै, बाहिर पठायौँ चाहिँ थोरै भने चाहिँ, अथवा हाम्रोतिर आउने पैसा चाहिँ थोरै भयो, हामीबाट जाने पैसा चाहिँ धेरै भयो भने त्यतिखेर चाहिँ हामी डेफिसिटमा, घाटामा भयौँ भन्ने कुरा हो। अब यसले एक देशले अरू देशहरूसँग, अरू बाँकी संसारको एक देशले बाँकी देशहरूसँग गर्ने आर्थिक गतिविधिहरू जस्तै आयात, निर्यात, लगानी, लगानी पनि भयो, उताबाट आउने लगानी, यताबाट जाने लगानी, अनुदान, विभिन्न देशले हाम्रो जस्तो डेभलपिङ कन्ट्रीहरूलाई अनुदान दिन्छ। अब युएसएड भर्खरै बन्द भएको त तपाईँहरूलाई थाहा छँदैछ होला। ऋणहरू, विभिन्न ऋणहरू लिन्छ आदिको तथ्याङ्कलाई समेट्छ। यसर्थ भुक्तानी सन्तुलन कुनै पनि देशले निश्चित समय सीमाभित्र बाँकी विश्वसँग गरेको समस्त आर्थिक कारोबारको अभिलेख हो। कुनै पनि देशले निश्चित समय भनेको छ, यो चाहिँ स्पेसल्ली चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ र विश्वमा पनि धेरै देशको कन्टेक्स्टमा चाहिँ एक वर्षमा चाहिँ को लागि चाहिँ अभिलेख गर्ने गरिन्छ।
किनकि यो त पोलिसी अनुसारसँग अन्तर्गत मोनिटरी पोलिसी, फिस्कल पोलिसीमा पनि यसले भूमिका खेल्ने भएकोले चाहिँ एक वर्षभित्र एउटा देशले संसारका बाँकी देशहरूसँग जति पनि आर्थिक कारोबार गर्छ, जस्तै नेपालबाट चाहिँ ठुलो सङ्ख्यामा चाहिँ विदेश काम गर्न जानुहुन्छ होइन, काम गर्न जानेहरूले चाहिँ पैसा पठाउनुहुन्छ, त्यो चाहिँ ज्यालाको रूपमा, त्यो पनि हाम्रो यहाँनिर चाहिँ त्यो चाहिँ हामीले चाहिँ यताबाट मेन पावर निर्यात गरे हो, मेन पावर निर्यात गरेर चाहिँ हामीसँग चाहिँ मनी त आयात भइरहेको हुन्छ। हाम्रो ब्यालेन्स अफ पेमेन्टको एउटा ठुलो हिस्सा अहिले धानिरहेको वैदेशिक रोजगारीबाट आएको अमाउन्टले हो। यो दुईतिरकै जाने पैसा र आउने पैसाको सन्तुलन, समग्र आर्थिक कारोबारको अभिलेख। जति पनि आर्थिक कारोबार हुन्छ सर्भिसबाट हुन्छ, जस्तै मेन वैदेशिक रोजगारी भनेको चाहिँ सर्भिस बेचेको हो नि त होइन, सर्भिस भनेको सेवा, सेवाहरू भनेको छ नि त होइन, यहाँ वस्तु तथा सेवाहरू भनेको छ, वस्तु तथा सेवाहरू। सो अन्तिममा हामी के भन्न सक्यौँ भने भुक्तानी सन्तुलनले कुनै देशको आर्थिक अवस्थालाई बुझ्न सहयोग गर्छ। जस्तै नेपालको आर्थिक अवस्था चाहिँ वैदेशिक रोजगारीले धेरै हदसम्म धानेको छ है भन्न सकिन्छ। यो चाहिँ बिओपीले पनि देखाउँछ, किनकि हाम्रो बिओपीलाई केले धानेको छ, त्यो धानेको छ भने वैदेशिक रोजगारीले धानेको छ। त्यही भएर कुनै पनि देशको आर्थिक अवस्थालाई जनाउँछ। यदि हामीले चाहिँ कुनै पनि सर्भिस अथवा प्रोडक्टहरू चाहिँ बेचेर चाहिँ बिओपी सरप्लस हासिल गरिराखेको भए अथवा बिओपी सन्तुलन मेन्टेन गरेको भए हामीलाई चाहिँ जुन हाम्रो प्रोडक्सन उत्पादन छ, हामीले उत्पादनबाट गरिरहेको रहेछौँ, हाम्रो उत्पादन चाहिँ राम्रो रहेछ भन्ने कुरा पनि यहाँबाट थाहा हुन्थ्यो। भुक्तानी सन्तुलन चाहिँ मुख्य दुई भागमा विभाजन गरिन्छ, एउटा चालु खाता भन्छ, अर्को पुँजीगत खाता भन्छ। यसलाई चाहिँ दुईटा इन्ट्री हुन्छ भनौँ न होइन, दुईटा खाताको इन्ट्री हुन्छ। अब चालु खातामा चाहिँ के के इन्ट्री गरिन्छ भने करेन्ट अकाउन्ट होइन, चालु खाता भनेको करेन्ट एकाउन्ट, करेन्ट एकाउन्टमा चाहिँ वस्तु तथा सेवाको आयात निर्यात कि, जस्तै तलब भयो, लाभांश भयो, अनुदान भयो, यहाँबाट पठाउने विभिन्न प्रोडक्टहरू भयो, हामीले जस्तै सिमेन्ट निर्यात गऱ्यौँ अरे, अलैँची निर्यात गऱ्यौँ अरे, छुर्पी निर्यात गऱ्यौँ अरे, चिया निर्यात गऱ्यौँ अरे, त्यसको पेमेन्ट हुन्छ। हामीले यहाँबाट वैदेशिक रोजगारीमा मेन पावर मानव संसाधन धेरै जानुहुन्छ, त्यसको सेलेरीको रूपमा तलबको रूपमा आउँछ, लाभांश अनुदानहरू आउँछ, तिनीहरूलाई चाहिँ करेन्ट एकाउन्टमा इन्ट्री गरिन्छ। त्यसपछि पुँजीगत खाता भनेको क्यापिटल एक्सचेन्जहरू हुन्छ नि, पुँजीगत लेनदेनहरू भयो, ऋण तिर्ने ऋण लिने भयो, वैदेशिक लगानीहरू भयो, लगानी गर्ने ल्याउने भयो। जस्तै अब विनोद चौधरीले त वाइवाई फ्याक्ट्री विभिन्न देशमा खोलेको छ, त्यो चाहिँ हामीले देशबाट चाहिँ अर्को ठाउँ गएर गरेको लगानी भयो। त्यहाँदेखि सरकारले नै गर्नुपर्छ भन्ने हुँदैन, फेरि each individual also play the equal role है। जस्तै विनोद चौधरीले चाहिँ विभिन्न देशमा चाहिँ अब चाउचाउको प्लान्टै लाउनु भएको छ, अब त्यो पनि हाम्रो देशबाट बाहिर गएर गरेको लगानी हो। अब कति बाहिरबाट आएर यहाँ लगानी गरेर हुन्छन्, अब अन्तर्राष्ट्रिय ऋणहरू हुन्छन्, वर्ल्ड ब्याङ्कले, एसियन ब्याङ्कले, विभिन्न संस्थाहरूले लोन पनि दिएर हुन्छ। यस्ता डाइरेक्ट पुँजीगत वित्तीय गतिविधिहरूलाई चाहिँ क्यापिटल एकाउन्टमा इन्ट्री गरिन्छ। अब भुक्तानी सन्तुलनमा अब यो दुईटा अकाउन्ट भयो, फेरि अब यो दुईटा एकाउन्टमा नि डेबिट र क्रेडिट त छँदैछ है। डेबिट र क्रेडिटको सन्तुलन भइसकेपछि नै, डेबिट इक्वल्स टु क्रेडिट भइसकेपछि नै भुक्तानी सन्तुलन हुने हो। तर अब फेरि डेबिट र क्रेडिट इक्वललाई चाहिँ चालु खातामा हेरिन्छ, किनकि पुँजीगत खाता भनेको चाहिँ यो चाहिँ अलिकति डिफ्रेन्ट थिङ्स हो होइन। जस्तै लगानी भोलि उठाएर लाने भन्ने कुरा भयो, पुँजीगत लेनदेन भोलि तिर्ने लिने कुरा भयो। यो ब्यालेन्स हेर्ने भनेको चाहिँ चालु करेन्ट अकाउन्टमा चाहिँ ब्यालेन्स सन्तुलन हेर्ने हो। भुक्तानी सन्तुलनमा नाफा सरप्लस, नाफा भन्दा नि सरप्लस सकारात्मक भयो, भुक्तानी सन्तुलन सरप्लस भयो भने चाहिँ निर्यात बढी भयो। घाटा डिफिसिट भनेको चाहिँ आयात बढी भयो, नाफा पनि हुनसक्छ घाटा पनि हुनसक्छ। जस्तै हाम्रो राष्ट्रिय ब्याङ्कमा चाहिँ वैदेशिक मुद्राको सञ्चित घट्दै गयो भने त्यतिखेर चाहिँ हामी डिफिसिटमा छौँ भन्ने बुझ्नु पर्यो। जब हाम्रो वैदेशिक मुद्राको सञ्चित बढ्दै जान्छ त्यतिखेर चाहिँ हामी सरप्लसमा गइछौँ भन्ने बुझ्नु पर्यो। देशले निर्यातभन्दा बढी आयात गरेको अवस्थामा यी डिफिसिट हुन्छ, निर्यातभन्दा बढी आयात, पठाउने भन्दा बढी ल्याउने काम गरियो भने डिफिसिट भयो। र ल्याउने भन्दा बढी पठाउने काम गरियो भने त्यसलाई चाहिँ सरप्लस प्राप्त हुन्छ। यसले राष्ट्रको मुद्रा दर र आर्थिक नीति निर्माणमा पनि ठुलो प्रभाव पार्छ। अब यो भुक्तानी सन्तुलनका मुख्य विशेषताहरू छन् है। तपाईहरुले भुक्तानी सन्तुलन भनेको के हो बुझ्न चाहिँ विशेषता थाहा हुनु पर्यो। अघि हामीले माथि कुरा गरिसकेको कुरा हो, तर पनि मैले 1 2 3 4 5 गरेर यहाँ 5वटा पोइन्ट राखेको छु। यो 5वटा पोइन्टले चाहिँ ठ्याक्कै भुक्तानी सन्तुलन के हो, ब्यालेन्स अफ पेमेन्ट के हो भन्ने कुरा चाहिँ बुझाउँछ। अब बिओपी को लेखा विधि प्रणाली दोहोरो प्रविष्टि लेखा प्रणालीमा आधारित हुन्छ भने चालु र पुँजीगत गरी दुई खाता हुने गर्छन्। चालु करेन्ट अकाउन्ट र क्यापिटल अकाउन्ट भन्ने कुरा अगाडि नै आइसक्यो। अब यसको चाहिँ दोहोरो प्रविष्ट लेखा प्रणाली भनेको त डेबिट क्रेडिट गरेर गर्ने कुरा भइहाल्यो। अब चालु खाता सरप्लस वा डिफिसिट दुवै किसिमको हुन्छ भनेको चालु खाता चाहिँ अघि मैले अगाडि पनि भने चालु खाता चाहिँ सरप्लस वा डिफिसिट अथवा ब्यालेन्स पनि हुन सक्यो। चालु खाता सरप्लस कतिखेर भयो? जतिखेर निर्यात बढी हुन्छ, हामी बढी पठाउँछौँ। डिफिसिट कतिखेर भयो? जतिखेर हामी बढी ल्याउँछौँ, आयात बढी गर्छौँ। टु लेखा पोइन्ट 2 लेखा प्रणाली अनुसार डेबिटतर्फ कुल रकम क्रेडिटतर्फ को कुल रकम आपसमा बराबर हुनुपर्छ। लेखा प्रणाली अनुसार चाहिँ हामी अनि सन्तुलन हुन त के हुनु पर्यो? सन्तुलन हुन लागि त डेबिट इक्वल्स टु क्रेडिट हुनु पर्यो। डेबिट र क्रेडिट लेखा प्रणाली अनुसार चाहिँ डेबिट र क्रेडिट बराबर भइसकेपछि भुक्तानी सन्तुलन हुने हो। त्योभन्दा तलमाथि भइसक्दा सरप्लस र डेफिसिटको कुरा आइहाल्यो। 3 यो एक देशका निवासीहरू र बाँकी विश्वका बीचमा गरिएको सम्पूर्ण कारोबारको संक्षिप्त, एक देश र बाँकी विश्वको लेनदेन कारोबार अगाडि नै आइसक्यो यो पनि। पोइन्ट 4 व्यापार सन्तुलन सिद्धान्तले विदेशी मुद्राको माग र पूर्ति एक आपसमा बराबर रहेको ठाउँमा विनिमय दर निर्धारण हुने गर्छ। विनिमय दर भनेको चाहिँ एउटा जस्तै नेपाल र भारतको त फिक्स्ड एक्सचेन्ज रेट छ हैन, तर जति पनि अरू फिक्स एक्सचेन्ज रेट नहुँदा चाहिँ जस्तै कहिले चाहिँ एक डलर बराबर चाहिँ हाम्रोमा चाहिँ कहिले 130 भइरहेको हुन्छ, कहिले 140 सम्म पनि पुगिरहेको हुन्छ, कहिले काहीँ 150 पनि पुग्ला। यो कन्डिसन चाहिँ किन आउँछ भन्दा यो चाहिँ यो विनिमय दर निर्धारणले गर्दा। यो चाहिँ कसरी हुन्छ? व्यापार सन्तुलन सिद्धान्तले। यो व्यापार सन्तुलन सिद्धान्तले चाहिँ के भन्छ भने विदेशी मुद्राको माग र पूर्ति एक आपसमा बराबर रहेको जुन बिन्दु हुन्छ त्यहाँ चाहिँ विनिमय दर निर्धारण हुन्छ भन्छ। अब यो सिद्धान्तले वस्तुको आयात तथा निर्यात र विदेशी मुद्राको माग तथा पूर्तिको अतिरिक्त अन्य विभिन्न किसिमका दृश्य र अदृश्य शक्तिहरूलाई पनि विनिमय दरको निर्धारक तत्त्व। यस एउटा निर्धारक तत्त्व चाहिँ यो भयो, यो पोइन्ट 4 एउटा निर्धारक तत्त्व चाहिँ भयो, तर यो बाहेक दृश्य र अदृश्य अन्य विभिन्न शक्तिहरू हुन्छन् भनेको त्यहाँको ब्याङ्क, केन्द्रीय ब्याङ्कले कस्तो मोनिटरी पोलिसिज लिएको छ, फिस्कल पोलिसिज कस्तो लिएको छ, त्यहाँको इकोनोमीको स्ट्रक्चर कस्तो छ लगायत विभिन्न दृश्य अदृश्य शक्तिहरूले पनि भूमिका चाहिँ खेलेका हुन्छन्। यही मात्र वान एन्ड ओन्ली फाइनल ध्रुव सत्य चाहिँ होइन भन्ने कुरा हो। यसमा चाहिँ हामी भुक्तानी सन्तुलनले अर्थतन्त्रमा महत्त्वपूर्ण प्रभाव पार्छ भनेको छ। के प्रभाव पार्छ भन्ने कुरा, यसका केही प्रभावहरू निम्नअनुसार छन्। मैले यहाँनिर ती पाँचवटा प्रभाव राखेको छु। एउटा करेन्सी भ्यालु, मुद्राको मूल्य। मुद्राको मूल्य चाहिँ यदि निर्यात बढी छ भने बिओपी सरप्लस, यदि निर्यात बढी छ भने बिओपी सरप्लस हुन्छ। यो अवस्थामा चाहिँ विदेशी मुद्राको सिन्चिति बढ्छ र देशको मुद्रा बलियो हुन्छ। बिओपी डिफिसिट भएमा चाहिँ मुद्रा कमजोर हुन्छ, आयात महँगो हुन्छ अथवा आयात गर्न नसकिने, आयात चाहिँ महँगो भन्दा पनि असहज हुन्छ। असहज, हामीसँग मूल्य पैसै छैन भने त कसरी गर्ने। अब वैदेशिक ऋण, फरेन डेप्ट चाहिँ बिओपी घाटा भएका देशले आयातका लागि ऋण लिनुपर्छ। जस्तै हामीसँग सामान चाहिँ ल्याउनु छ अत्यावश्यक, जस्तै हामीले पेट्रोल ल्याउनुपर्छ, ग्यास ल्याउनुपर्छ बाहिरबाट, यो अत्यावश्यक चिजहरू त ल्याउनै पर्यो। अब हामीसँग केन्द्रीय ब्याङ्कमा पैसा सकियो, विदेशी पैसा सकियो, त्यतिखेर के गर्नु पर्यो? कतैबाट ऋण लिनु पर्यो।
ऋणले त अर्थतन्त्रलाई दीर्घकालीन आर्थिक दबाब सिर्जना गर्ने भइहाल्यो। अर्को अन्तर्राष्ट्रिय सम्बन्ध। अब अन्तर्राष्ट्रिय सम्बन्धनमा पनि व्यापारिक सम्बन्धमा चाहिँ भुक्तानी सन्तुलन नाफामा भएमा अन्य देशसँग व्यापारिक सम्बन्ध सुदृढ हुन्छ, घाटा भएमा व्यापार घाटा व्यवस्थापन गर्न चुनौतीहरू बढ्न थाल्छन्। भनेको अब अन्तर्राष्ट्रिय सम्बन्ध पनि बिग्रिने नै भइहाल्यो। जुन देशको चाहिँ विदेशी सञ्चित छैन, आफ्नो उत्पादन छैन, निर्यातमुखी छ भने त अरू देशहरूसँगको सम्बन्ध बिग्रिने नै भयो। आन्तरिक रोजगारी र उद्योगमा पनि यसले प्रभाव पार्ने भयो। जस्तै बिओपी सरप्लस भएमा निर्यातमा आधारित उद्योगहरू फस्टाउनेछन्। भनेको बिओपी सरप्लस भइसकेपछि चाहिँ उद्योग धन्दाहरू फस्टाउँछन्, किनकि उनीहरूले आफ्नो प्रोडक्सन अझै बढाउँदै जाने भए र रोजगारी वृद्धि पनि हुँदै जाने भयो। अब बिओपी डिफिसिट भयो भने चाहिँ के हुने भयो? आयात बढ्छ, आयात बढिसकेपछि त यी भएका कल कारखाना उद्योग पनि बन्द हुने अवस्थामा पुग्ने भए। अर्को आर्थिक नीति इकोनोमिक पोलिसीमा पनि यसले प्रभाव पार्ने भयो। जस्तै बिओपीको स्थिति सुधार गर्न सरकारले भन्सार नीति वा विदेशी लगानीका लागि प्रोत्साहन कार्यक्रमहरू अपनाउन सक्छ। बिओपीलाई सुधार गर्न, मेन्टेन गर्न चाहिँ विभिन्न नीति जस्तै अब मेन टुल्स भनेको त हाम्रो मोनिटरी फिस्कल पोलिसीहरू भए। अब त्यो बाहेक पनि अब भन्सार नीति, वैदेशिक लगानी नीति, बाहिरका पैसाहरूलाई यहाँनिर इन्भेस्टमेन्ट गराउन चाहिँ उनीहरूलाई सजिलो बनाइदिने कानुनी हिसाबमा हैन, सेजहरू तोक्ने जस्ता कुराहरू पनि, स्पेसल इकोनोमिक जोनहरू तोक्ने जस्ता कुराहरू गरेर पनि सन्तुलन गर्न चाहिँ सक्छ। यो चाहिँ अर्थतन्त्रमा यसले पार्ने महत्त्वपूर्ण प्रभावहरू भयो। हस् त यस भिडियोमा यति नै। यसमा मैले डेरिभेसनतिर गइनँ, तपाईहरुलाई आवश्यक हुन्छ भने म अर्को भिडियोमा अलिकति विस्तृतमा यसको ग्राफिकल डेरिभेसन सहित म्याथमेटिकल यसको के हुन्छ र ग्राफिकल प्रेजेन्टेसन के हुन्छ र त्यसको व्याख्या के हुन्छ भन्ने कुरा पनि म अर्को भिडियोमा गर्नेछु। यो मेरो इकोनोमिक्स श्रृङ्खलाको चाहिँ पहिलो भिडियो, त्यही भएर तपाईहरुले यो भिडियो कस्तो लाग्यो अथवा के सुधार गर्न आवश्यक हुन्छ त्यो पनि कमेन्ट बक्समा छोड्नुहोला। हस् त, अर्को भिडियोमा भेटौँला।